हेलो साथीहरू, नमस्ते, सेवा। हजुरहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै सुबिस्ता नै छु। अनि गुड मर्निङ, किनभने मैले अहिले बिहानबाट भिडियो स्टार्ट गर्दैछु फार्मबाट। मेरो सुँगुर कति कराउँछ, सुँगुर फार्मबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई डिटेलमा देखाउनेछु, म अहिले सुँगुरलाई के चारो दिनेछु, सुँगुर कसरी सोर्छु, सुँगुरको दाना कहाँबाट बोक्नुपर्छ, म तपाईँहरू सबैलाई आज त्यसरी म डिटेलमा देखाउने छु है साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि जो जसले थाहा हुँदैन कि म को हुँ, कहाँबाट हुँ भनेर, मेरो अरू भिडियो हेरेर थाहा पाउनु नै हुनेछ। अनि त्यही हो साथीहरू। अनि अब अघि नै मैले चाहिँ दाना तताइराखेको थिएँ, सुँगुरलाई दाना तताइराखेको थिएँ। अनि तताएर पानीमा गएको थिएँ, अनि भर्खर आएर भिडियो स्टार्ट गरेको मैले। हेर्नु, म चाहिँ किचनमा छु अहिले चाहिँ हाल। हेर्नुहोस्, म यसरी दाना तताउँछु। पहिला पानी ततायो, सबै आगो मरेछ हौ। दाना चाहिँ जहिले पनि तताएर दिनुपर्छ साथीहरू, किनभने हाम्रोतिर चाहिँ दाना के अरे यस्तो होटेलको स्कुलको आउँछ नि त, अब कति दिनको बासी हुन्छ। अनि कति दिनको बासी हुन्छ, अनि त्यस्तो बासी दियो भने चाहिँ सुँगुर छिट्टो बिरामी लाग्छ क्या सुँगुरलाई। त्यसैले मजाले तताएर पकाएर दिनुपर्छ, तताएर भन्दा पनि पकाएर नै दिनुपर्छ साथीहरू। बल्ल बल्ल आगो बलेको छ साथीहरू, बिस्तारै बिस्तारै। आगो बल्यो। अब यहाँ चाहिँ दाना यो बोरामा छ। हाम्रो दाना चाहिँ डम्पिङबाट आउँछ, हाम्रो भेनाको दाना चाहिँ स्कुलबाट आउँछ। यस्तो आउँछ हाम्रो चाहिँ साथीहरू दाना, हेर्नुहोस् है, सबै मिसिएको हुन्छ। यहीँ भात हुन्छ, फलफुल पनि हुन्छ। यो दानालाई चाहिँ मजाले पकाउनु पऱ्यो। पानी त्यहाँ उम्लिसकेको छ। यो दानालाई आधी घन्टा जस्तो अब हालेर पकाएपछि चाहिँ हुन्छ साथीहरू। हेर्नु साथीहरू, मैले चाहिँ बोराको दाना यसरी हालेँ। यसरी अब यसलाई आगो भयो धेरै। यसरी मजाले अब आधी घन्टा जस्तो पकाउनु पर्छ यसलाई चाहिँ, बुडबुड उम्लिने गरेसम्म। अनि त्यहाँबाट चाहिँ दिनुपर्छ। फाइनली दाना पाकेको छ साथीहरू, मजाले पाक्यो। जे पनि आउँछ दानामा चाहिँ हेर्नुहोस् न, मकै, घिरौला, भात चाहिँ डम्पिङबाट छानेको हो दाना। अनि यसलाई चाहिँ मजाले पकाउनुपर्छ। कति दिनको बासीहरू हुन्छ। हाम्रोतिर चाहिँ यसरी नै दाना दिन्छ है। त्यो अरूतिर चाहिँ हरियो झार काटेर पिठोसँग दिँदो रहेछ, हाम्रोतिर चाहिँ यसरी नै दिन्छ। अब चाहिँ म दाना लिन जान्छु साथीहरू, डोको बोकेर। दाना चाहिँ खोला पारीसम्म ल्याउनुहुन्छ, अनि त्यहाँबाट चाहिँ बोकेर आउनुपर्छ। सारङ्गी कोटैमा यस्तैबाट यस्तो बाटो जानुपर्छ। सबै धान लडेछ, पानी परेपछि धान सबै लड्छ। हेर्नुहोस् यहाँ, यो विधि लट्टरम्मै खोर्सानी फल्यो होला है। आमामामा, हुँदैन भनिन्छ, यो के विधि फल्यो यो। ऊ पारी खोला पारीबाट ल्याउनुहुन्छ दाना चाहिँ। गम्बुट सम्बुट लाएर यहाँ चाहिँ माछा पालन गरेको छन्। पहिला सुँगुर फार्मै थियो, तर सुँगुर अस्ति रोग आएर हार खाएर उनीहरूले चाहिँ माछा पालन गरेको छ।
यताभरि यताभरि हामी यहाँ वरिपरि सबै फार्म, सुँगुर फार्मै फार्म छ है साथीहरू। बल्ल पुग्यो। यति टाढोबाट ओसार्नुपर्छ, यहाँबाट माथि ऊ माथिसम्म ओसार्नुपर्छ। कति दुःख छ हौ साथीहरू, दुःख नगरी सुख नफर्किने जस्तो छ साथीहरू। पारी हेर्नुहोस् दाना, त्यो ड्रमै ड्रम भएको छ नि, हो त्यहाँ हो दाना। यो रोडै रोड रोडै रोडबाट लिएर आउनुहुन्छ दाना बुढाहरूले चाहिँ। यसरी खोला तरेर जानुपर्छ साथीहरू। कति सङ्लो पानी आएको क्या। यहाँ यता पारी टिफर चल्छ, त्यो टिफर नचलिन्जेल चाहिँ यस्तो सङ्लो पानी आउँछ। टिफर चल्नु थालेपछि चाहिँ चिया जस्तो पहेँलो आउँछ कि साथीहरू। अहिले चाहिँ सुकेर सानो भएको छ खोला पनि, अनि हामी तर्न सक्छ। अलिक पछि फेरि सुक्छ, अनि त्यहाँबाट चाहिँ बाइक चाहिँ वारी पारी नै पारी नै पारी नै पुग्ने बाटो बनाउँछ क्या। अब यसो यहाँ राख्यो डोकोलाई, अनि त्यो बोराको यहाँ उचालेर ल्यायो। यसरी नै छ हौ साथीहरू, सुँगुर फार्म फार्म भनेको छ, अलिक गाह्रै छ हौ, के गर्नु। यसरी हाल्नुपर्छ साथीहरू, यसरी। फाइनली हालिसक्यो। अघि देखिहाल्नुभयो मैले कसरी हालेँ भारी, यसरी हाल्नुपर्छ। अब बोक्नु पर्यो। लाइट अन भइरहेछ त फेरि। अब चाहिँ यसरी बोक्छ है साथीहरू चाहिँ। ए के गर्नु साथीहरू, दुःख छ नि, दुःख नगरी सुख आउँदैन। यसरी खोला वारपार गर्नु पर्यो। पछि के भन्छ, असार साउनमा त झन् कति गाह्रो हुन्छ, पानी पर्छ, यो खोला बढ्छ, अनि माथिबाट ओसार्नुपर्छ साथीहरू। अहिले चाहिँ अलिक सजिलो छ, बर्खाभरि चाहिँ गाह्रो हुन्छ, किनभने यो खोला बढेपछि यो खोलाले बाटो लान्छ नि त, अनि त्यसैले गर्दा अलिक गाह्रो हुन्छ। अहिले चाहिँ अलिक सजिलो छ, अब एक दुई दिनपछि झन् सजिलो हुन्छ, किनभने अब यो खोला सुक्छ, अलिक सुक्छ, त्यहाँबाट रोड यहाँ पानी एकपट्टिबाट पठाइदिएर रोड बनाउँछ क्या बाइक, अनि यता वारी नै आउँछ, यहाँबाट उस त्यहाँसम्म आउँछ। खोला चाहिँ तर्नु पर्दैन। बल्ल बल्ल आइसक्यो साथीहरू। बल्ल बल्ल साथीहरू ल्याइसक्यो दाना चाहिँ। यहाँ रागो पनि सरसफाइ गरिसक्नु भएछ भेनाले, के अरे घाँस हालिरहनु भएछ। यसरी अलिअलि सबै पाल्यो भने चाहिँ फाइदा हुन्छ कि साथीहरू। त्यहाँ मल थुपारिरहनु भएको छ। यो चाहिँ के अरे आलु रोप्नुलाई मल थुपारेको कि। यो चाहिँ भुस भयो, यो चाहिँ सुँगुरलाई ओछ्याइदिनुपर्छ साथीहरू, चिसोमा एकदमै हिलो पार्छ नि त। अब चाहिँ दाना तत्तिसक्यो होला, अब चाहिँ म खोर सफा गर्नुपर्छ। फाइनल दाना चाहिँ तत्तिसकेको छ मजाले, हेर्नुहोस् बुडबुड उम्लेर। अब यसलाई यो चाहिँ दुई छाकको लागि बनाएको है साथीहरू मैले, बेलुका र अहिलेको लागि। यसलाई अब आधी चाहिँ उफ त्यहाँ यो भाँडामा खनाउनुपर्छ, अनि त्यहाँबाट अलिकति पानी घोलेर दिनुपर्छ।
अब खोर सफाको लागि चाहिँ यो झाडु र यो उठाउने यो भाँचिएको छ, हेर्नुहोस् न। यो पनि नयाँ किन्नु छ, झाडु पनि एउटा किन्नु छ, यो छोटो न छोटो बेसी। यो दुइटा पक्रेर खोरतिर लाग्नुपर्छ साथीहरू। यिनीहरूको गु अनि यिनीहरूको यो डुर्को सबै टिप्नुपर्छ कि। अब मेरो क्यामेराम्यान छैन, अब म कसरी सोर्ने थाहा छैन मलाई पनि। अरूभन्दा साह्रै हिलो चाहिँ यही पाठाहरूले बनाउँछ कि। हेर्नुहोस् न, यी यस्तो क्याच क्याच गर्छ, दाना पनि मजाले दाना खानेमै आच्ची गर्छ। यस्तो धेरै हिलो हुन्छ क्या पाठाहरू। यहाँ हेर्नुहोस्, यिनीहरू त झन् साह्रो हिलो। त्यो भुस यिनीहरूलाई नै ओछ्याइदिनुपर्छ। हिलोले खाएर हेर्नुहोस्, सुँगुर पनि यत्रो यत्रो भइसक्यो। दबाई यहाँ कतिको हो यो दबाई? अहिले मेरो बुढाले ल्याइपुऱ्याउनु भयो दबाई, यो पाठा साह्रै बढेन भनेर। हामी चाहिँ यस्तो ड्रममा उठाउँछु ल। अब यी कुखुरा पनि छिरेको रहेछ यो ड्रममा, कस्तो खालको कुखुरा। ड्रममा उठाएर उता ल्याएर फ्याल्नुपर्छ। अब म चाहिँ पाठाको भन्दा माथिबाट स्टार्ट गर्नुपर्छ। यो चाहिँ हिजो मात्र ब्याएको सुँगुर छ है साथीहरू, हेर्नुहोस् कति राम्रो छ। यो चाहिँ हिजो मात्र ब्याएको है हाम्रो भेनाको सुँगुर। यसपालि बिगारेछ क्या सुँगुरले। 11वटा ब्याएकोमा सातवटा, छवटा मात्रै बचायो। अनि यसले पनि सँगै ब्याएको, यो माउले पनि, यसले सबै बिगारेको, बच्चा नै सबै मरेको ब्याएर। यसको एउटा बच्चा यता राखिदिएको नि साथी, यो चाहिँ अहिले एक्लै छ। त्यसले साथी झारेछ, साथी आफै खाँदो रहेछ। यो भेनाले किन साथी नटिप्दिया हो? अब त्यही हो साथीहरू, म चाहिँ अब खोर सफा गर्छु। अब क्यामेराम्यान छैन। साथीहरू, म चाहिँ खोर सफा गरिसकेँ, बल्ल बल्लले आची उठेछ कि। अब पानीले यसरी सफा गर्नुपर्छ। यस्तो फोहोर छ नि त, अनि सुँगुर जस्तो फोहोर चाहिँ कोही हुँदैन हौ। इधर आ जाओ, इधर आ जाओ, इधर आ जाओ, इधर आ जाओ, आ जाओ, आ जाओ, आ जाओ, आ जाओ। पाइप। अझै, अझै, यसरी आची सबै गु चाहिँ यसरी ड्रममा उठाएर फ्याल्नुपर्छ। मल पनि हो यो, मलको काम गर्यो नि त। हेर्नुहोस् न, यिनीहरूले कति साह्रो हिलो बनाएको। यिनीहरूलाई चाहिँ मजाले उ गर्नुपर्छ कि साथीहरू। यिनीहरूलाई चाहिँ म भित्रै पसेर सफा गर्छु, किनभने एकदम हिलो छ। डराएको हेर्नु न पाठाहरू। यिनीहरूलाई म भित्रै गएर सफा गर्नुपर्ने हुन्छ साथीहरू, किनभने धेरै हिलो छ। ओहो, के विधि हिलो हेर्नुहोस् न। अह, इधर आ जाऊ। कति साह्रो हिलो बनाउँछ पाठाहरूले चाहिँ नि। हिलो नबनाउने भनेको माउले मात्रै हो साथीहरू। औ पाठा अनि कटिङको सबभन्दा हिलो चाहिँ कटिङ पाठाहरूले कि। अब चाहिँ फाइनली भयो साथीहरू। पाठाहरू तर्स्यो। अब यो सफा गरेर फेरि भुस हालिदिइहाल्नुपर्छ, फेरि चिसो लाग्छ नभए।
अहिले चाहिँ अब यत्तिको सफा छ। अब एकछिनपछि हेर्नु आउनुपर्छ, फेरि हालत त्यस्तै बनेर आउँछ। सुँगुरको जात त हो, फोहोरै फोहोर। तर्सिएको हेर्नु न साथीहरू, अघि हगिसकेको छ त्यहाँ। रिसै उठ्दो पाठाहरू छ। ल सक्यो साथीहरू, धेरै भिजाउनु पनि हुँदैन, फेरि पाठाहरूलाई चिसो एकदमै लाग्छ। फेरि पानीले मजाले सफा गर्नुपर्छ साथीहरू। फेरि दिनकै पानीले पनि सफा, आची छि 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 छि, पानी यस्तो किचकाराएर छ नि। फेरि दिनकै पनि पानीले सफा गर्नु हुँदैन साथीहरू, किनभने सुँगुरलाई चिसो लाग्छ, सबभन्दा धेरै चिसो लाग्छ। चिसो लाग्यो भने चाहिँ सुँगुरहरू नबढ्ने हुन्छ, रोग छिटो लाग्छ, इन्फेक्सन हुन्छ। धेरै दिनकै पानीले पनि सफा गर्नु हुँदैन, दिन बिताउँदै चाहिँ सफा गर्नुपर्छ। पानीले कहिले पनि फेरि सुँगुरको यसरी जिउमा हाल्नु हुँदैन अरे दिउँसो घाममा चाहिँ साथीहरू, किनभने त्यसले पनि रोग हुन्छ अरे। मैले पनि यस्तै युट्युबतिर देखेको है साथीहरू। सुँगुर पालन गर्ने भनेपछि त अब यसो जानकारी लिनु पर्यो नि त, भिडियो लिएर अरूहरूको कति कति वर्ष पालेको हुन्छ अरूहरूले है, उनीहरूबाट यसो जानकारी लिनु पर्यो। बाठी हुँदै आफूले पाल्या हो भनेर। हाम्रो चाहिँ पुर्खैबाट यही हो है। मेरो मम्मी बुवाले पनि पहिला यही यतै काठमाडौँ नै सुँगुर फार्म गर्नुहुन्थ्यो। त्यहाँबाट दिदीहरूले गर्नुभयो, मेरो जेठी दिदीले। त्यहाँबाट माइली दिदीले पनि यही फार्म गर्नुहुन्छ, अनि म कान्छी बहिनीले पनि यही फार्म गर्छु। मामाहरूले पनि पहिलादेखि मामाहरूले पनि यस्तै गर्नुहुन्थ्यो। मेरो कान्छा अङ्कल चाहिँ झापामै हो, उहाँले त्यस्तो गर्नुहुन्न, नभए मामाले पनि फार्म नै गर्नुहुन्थ्यो। मेरो कान्छी छ्यामाले पनि फार्मै गर्नुहुन्थ्यो। अनि त्यही हो, सबैजना हामी परिवारले नै पहिलादेखि फार्म गर्ने हो। ल अब चाहिँ सक्यो सबै। अब चाहिँ यो दाना दिनुलाई पानी थाप्नुपर्छ। यो चाहिँ इनारको पानी है साथीहरू। सुँगुरलाई चाहिँ पानी दिँदा एकदम राम्रो पानी दिनुपर्छ, फोहोर पानी दिनुहुन्न सुँगुरलाई, धेरै छिटो सफा पानी दिनुपर्छ। अब चाहिँ म दाना यसरी उ गर्नुपर्छ साथीहरू। कति तातो हो। हेर्नुहोस्, यसरी नै उम्लाएर दिनुपर्छ तातो। यसरी घोल्नुपर्छ साथीहरू। अलिअलि प्लास्टिक हुन्छ, यसरी उठाउनुपर्छ, छान्नुपर्छ। अनि त्यहाँबाट अब चाहिँ हाल्नुलाई तयारी भइसक्यो मेरो दाना चाहिँ सुँगुरलाई। यसरी भित्रबाट चलाएर हाल्नुपर्छ। पनेलो भयो। तर दिउँसो चाहिँ अलिक पनेलै हाल्दा पनि हुन्छ, राति चाहिँ अलिक धेरै बाक्लै हाल्नुपर्छ, किनभने दिउँसोको त्यति लाग्दैन नि त जिउमा, बेलुकाको चाहिँ लाग्छ। त्यही भएर बेलुका चाहिँ राम्ररी अलिक बाक्लो दाना हाल्नुपर्छ। दिउँसो चाहिँ यसरी पानी झोल हाल्दा पनि हुन्छ है साथी।
अब यसलाई चाहिँ दाना हाल्नुले बाल्टीमा बोकेर जानुपर्छ। अनि यिनीहरूलाई हालिदिनुपर्छ साथीहरू। अब के गर्नु? ओहो, खानुलाई तयार अवस्थामा। यी साथीहरू, मजाले खाँदैछ। दाना चाहिँ सबैलाई हालिसकेँ, माउले खाँदैछ। यहाँ कटिङकोहरूले पनि खाँदैछ। यो चाहिँ काट्ने, दसैँमा काट्ने सुँगुरहरू हो, मजाले खाँदैछ। मजाले खाँदैछ साथीहरू। यो ब्याउने माउ हो, यसले पनि मजाले दाना खाँदैछ। अनि यो पाठा किनेर ल्याएको पाठाहरूले पनि मजाले दाना खाँदैछ। हेर्नुहोस् न, त्यहाँ तिनीहरू चाहिँ मासु भेटेर उफ पर लगेर खाँदैछ। अनि यिनीहरू चाहिँ दाना मजाले खाँदैछ। यसपालिको यो पाठाहरू चाहिँ मजाले भयो के। अरू बेला चाहिँ पाठा ल्याउँदाखेरि अब 10वटा ल्याउँदाखेरि 7वटा मात्रै बाँच्ने, 6वटा मात्रै बाँच्ने होइन र। अनि यसपालि चाहिँ यो 10वटा लिएको पाठा मैले 10वटा लिएको, यसपालि चाहिँ मजाले नै बाँचिरहेको छ साथीहरू। भगवान्को साथले होला, मजाले नै बाँचिरहेको छ। अनि त्यही हो। अनि अहिले चाहिँ हाल मसँग 5वटा खोर मात्रै छ। यति धेरै देखिए पनि यहाँ 5वटा खोर मात्रै छ मसँग। माथि दुईवटा खोर थपेको छ। त्यो चाहिँ अब यो पाठाहरू अलिक ठुलो भएपछि छुट्याउनु पर्नेको लागि मैले त्यो माथि दुई खोर चाहिँ बनाएको छु। यो चाहिँ आफ्नै पाठाहरू है, मतलब आफ्नै पालेको माउले जन्माएको पाठाहरू हो। हेर्नुहोस्, खालखालको छ। त्यो सानो छ, यो सबभन्दा सानो, यो पुड्के मर्ला जस्तो छ। तर सकभर नमरोस्, यत्रो दबाई लिएको छ त्यसको लागि। यो खाएपछि मजाले होस् भन्ने छ। मासु पाएको छ यिनीहरूले। यो दानामा चाहिँ जे पनि आउँछ क्या, मासु, कुखुराको मासु, हड्डीखुड्डी सबै आउँछ, भात, दाल। किनभने यो चाहिँ डम्पिङबाट दाना लिएको हो। डम्पिङ भनेको थाहा छैन भने तपाईँहरू अब सोधखोज गर्नुहोस्, म सबै डिटेलमा दिन सक्दिनँ। त्यही हो साथीहरू। अनि दाना चाहिँ सबैभन्दा राम्रो चाहिँ फिटको हो। तर फिटको दिएर हामी जस्तो हामी सानो फर्म हुनेले चाहिँ फिटको दिएर सकिँदैन, कि त 100-150वटा पाल्नु पर्यो फिटको दिनुलाई, होइन साथीहरू? 100-150वटा पाल्नु पर्यो, लगानी पनि त्यति नै हुनु पर्यो। त्यसैले फिटको दाना दिनु पर्यो। फिटको दाना दिएपछि चाहिँ सुँगुर राम्रो हुन्छ एकदमै। अनि सेकेन्डमा दाना आउँछ यस्तो, यो भातहरू सेल्को मेल्को हुन्छ नि, त्यस्तै हो है साथीहरू। यो चाहिँ यो दानाले पनि एकदमै राम्रो हुन्छ सुँगुरहरू। सेकेन्डमा यो भयो, थर्डमा चाहिँ अब के भयो, त्यो गाउँतिर घाँसहरू खोज्यो, ल्यायो अनि पिठोसँग मिसाइदियो, त्यो चाहिँ थर्डमा आउँछ। त्यसले चाहिँ सुँगुर, त्यो चाहिँ सुँगुर त्यसले चाहिँ त्यति वेट तान्दैन। यो दानाले चाहिँ धेरै वेट तान्छ, छिट्टो बढ्छ है साथीहरू। फिटको दानाले झन् छिटो बढ्छ। त्यही हो साथीहरू, म चाहिँ अब यसरी नै दाना दिन्छु साथीहरू। देखिहाल्नु भयो होला म कस्तो दाना दिन्छु, के दाना दिन्छु, कसरी दिन्छु भनेर तपाईँहरूले। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् होला। यहाँसम्म हेर्नुभएकोमा धेरै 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 धन्यवाद छ। अझै पनि मेरो च्यानलमा धेरै सपोर्टको जरुरत छ। सबैजनाले धेरै सपोर्ट गरिदिनुहोस् होला। हेरेर छस्सै हेर्नुहोस्, भित्र छिरेर सबै भिडियो हेरिदिनुहोस् होला भन्न चाहन्छु। त्यसैलाई मेरो चारवटा सुँगुर देखाउँदै तपाईँहरूलाई बाई बाई।